Brazil absolutely destroy South Korea। हिजो भएको साउथ कोरिया र ब्राजिल, जहाँ चाहिँ ब्राजिलले साउथ कोरियालाई 5-0ले हराएको छ। र यो म्याच चाहिँ फ्रेन्डली भए पनि दुवै टिमको लागि इम्पोर्टेन्ट म्याच थियो, किनकि यो म्याचबाट चाहिँ दुवै टिमले आफूलाई टेस्ट गर्ने एउटा शानदार अवसर पनि थियो र झन् यता साउथ कोरिया टिमलाई त एउटा बेस्ट अपर्च्युनिटी पनि थियो। 2022 वर्ल्ड कपको बदला लिने सुनौलो अवसर पनि थियो र 2022को वर्ल्ड कप जसरी यो म्याचमा पनि ब्राजिलले साउथ कोरियालाई आउटप्ले गरेको छ। र यो म्याचबाट चाहिँ साउथ कोरियालाई बिग लेसन मिलेको छ 2026को वर्ल्ड कपको लागि, किनकि 2026को वर्ल्ड कपमा यदि साउथ कोरियाले आफूलाई कन्टेन्डरको रूपमा हेरेको छ भने यो म्याच चाहिँ एउटा लेसन हुनसक्छ र यो म्याचबाट चाहिँ साउथ कोरियाले आफूलाई इम्प्रुभमेन्ट गर्नुपर्ने देखिएको छ र अरू एसियन टिमलाई पनि एउटा बिग लेसन मिलेको होला यो म्याचबाट, किनकि युरोप र साउथ अमेरिकन फुटबलको कम्पेरिजनमा एसियन फुटबल निकै नै कमजोर छ र यदि वर्ल्ड फुटबलमा चाहिँ आफूलाई इस्ट्याब्लिस गर्ने हो भने एसियन टिमले चाहिँ निकै नै इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ आफ्नो फुटबलमा। र यता ब्राजिल, जसले चाहिँ साउथ कोरियालाई पटक पटक हराउँदै आइरहेको छ र वान्स अगेन फेरि पनि 5-0ले हराएको छ। र यो म्याच चाहिँ बिग नकआउट जस्तो नभए पनि इम्पोर्टेन्ट थियो ब्राजिलको लागि आफ्नो मोमेन्टम कायम राख्न। र यो म्याचमा चाहिँ ब्राजिलको लागि एस्टाबाउ र रोड्रिगोले दुई दुई गोल गरे भने भिनिसियसले एक गोल गरेका थिए र यो चाहिँ बिग विन हो ब्राजिलको लागि। र त्यस्तै यता अर्को साउथ अमेरिकन टिम अर्जेन्टिनाले पनि भेनेजुलामाथि 1-0को जित निकालेको छ। र अब थोरै कुरा गरौँ युरोपियन वर्ल्ड कप क्वालिफायर्स म्याचेसको बारेमा, जहाँ चाहिँ फ्रान्सले अजरबैजानमाथि 3-0को शानदार विन निकालेको थियो र म्याचमा चाहिँ किलियन एम्बापे इन्जर्ड पनि हुन पुगेका छन् र यो चाहिँ ब्याड न्युज हो रियल म्याड्रिडको लागि र फ्रान्स फुटबलको लागि। र त्यस्तै यता जर्मनीले पनि आफ्नो गेम लक्जमबर्गसँग खेलेको थियो, जहाँ चाहिँ जर्मनीले 4-0ले लक्जमबर्गलाई हराएको छ र यो सँगसँगै जर्मनी पनि 2026 वर्ल्ड कपको लागि तयार देखिएको छ।